पहिरो पीडितले पहिरो गएको स्थान पन्छ्याएर घर बनाउँदै गरेका पीडितहरूलाई आउने वर्षको साउन पनि फेरि उस्तै दुर्दशा भोग्नुपर्ने हो कि भन्ने चिन्ताले सताउने गरेको छ। विभिन्न दातृ संस्था र स्थानीय सरकारको पहलमा पहिरोमा परेका घर पुनर्निर्माण गरिए। पहिरो गएको स्थानबाट बस्ती सार्नका लागि उचित स्थान अभावका कारण फेरि पहिरोको डर मानी मानी सोही स्थानमा उनीहरूले गुजारा गर्नुपर्ने भएको छ। पहिरोमा परेर घर र आफन्त गुमाएकाहरू दरिलो घर बने पनि मन दरिलो हुन नसकेको बताउँछन्।
स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारले चासो यहाँ नगरे जस्तो चाहिँ लाग्यो, गर्न पनि गरे।
बाढी पहिरोले नाङलीवाङमा रहेको दलित बस्तीका 23 घर पुरिएका थिए। अहिले सोही स्थानमा पहिरो पीडितको बास पुनर्निर्माण गर्ने काम भइरहेको छ। असल छिमेकी अन्तर्राष्ट्रिय पर्वत समाज तथा स्थानीय सरकारको पहलमा घर पुनर्निर्माण कार्य जारी छ। घर निर्माणमा जुटेका केही पहिरो पीडितका घर नजिकै विद्युतको पोल भएका कारण थप जोखिमको चिन्ता थपिएको छ।
के भन्ने अब यहीँ बस्नु त पर्यो, अर्को कहाँ भाडा तिर्नु कति बस्ने भन्नुहुन्छ। केटाहरूले गाडी हान्छ भने डर लाग्छ हेर्नु, आफ्नो घर छैन नबस्यो, यहीँ आएर बस्नु पर्यो। अब कहाँ गएर बस्ने, यता टावरको यहाँ यस्तो माटो उर्लिन्छ, माथि टावर छ, यो गर्दा सिधै डर छ।
बस्ती नजिकै बग्ने लस्ती खोला र स्थानीय स्तरमा जथाभावी विस्तार गरिएका सडक सञ्जालका कारण पहिरोको थप जोखिम बढ्दै गएको छ। खोलाको तटबन्ध व्यवस्थापन गर्न नसक्दा र बस्ती नियन्त्रणमा राज्यले तदारुकता नदेखाउँदा अझ समस्या बढ्ने चिन्ता छ।
जोखिम त छ, हामीले अन्यत्र लाउने ठाउँमा जग्गा कहीँ पनि छैन हाम्रो। यो प्रदेश र केन्द्रीय सरकारले अन्यत्र लगाउने एउटा नियम नीति बनाएर अन्यत्र ठाउँमा बस्ती स्थानान्तरण गर्नुपर्ने थियो र स्थानीय सरकारले जति सकिन्छ त्यही गरिरहेछ।
जिल्ला दैविक प्रकोप उद्धार समितिले जोखिममा बस्ती रहेको भन्दै स्थानान्तरणको पहल थालेको भए पनि केन्द्र र प्रदेश सरकारले आवश्यक समन्वय नगर्दा बस्ती पुरानै स्थानमा बसाउनु परेको स्थानीय सरकारको भनाइ छ। महेन्द्र जीसी, पर्वत।